जोरबङलो सुकेपोखरी खण्डको विभिन्न समष्टिहरूमा आज गोर्खा शहिद दिवस पालन गरियो। यसै क्रममा नागरी धजे समष्टि तथा पोख्रेबुङ चामुङ समष्टिमा पनि शहिद दिवस पालन गरियो। पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिमा सम्पन्न कार्यक्रममा जीटीए समष्टि सभासद भूपेन्द्र बमजन, प्रमुख सल्लाहकार ज्योति कुमार राई, भागो प्रमुख तथा भातृ संगठनका नेतृत्व एवं समर्थक तथा शहीद परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। शहीद वेदीमा दीप प्रज्वलन गर्नका साथै खदामाला अर्पण गरी शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। सम्बोधनको क्रममा वक्ताहरूले शहीदको सपना त्यसै खेरो जान नदिने प्रतिबद्धता व्यक्त गरे।
शहीदहरूको सम्झनामा 1986 सालमा डरलाग्दो आन्दोलन भएको थियो। 1986 सालमा डरलाग्दो आन्दोलन भएको थियो। ती हाम्रा सन्तान माटोको निम्ति बलिदान दिएथ्यो। कम्मरमा खुकुरी, हातमा झन्डा बोकेर गएथ्यो। क्षणभरमै हुरी बतासले हो कि दुश्मनले मारेथ्यो। क्षणभरमै।
र विशेष आज 27 जुलाई र आजको कार्यक्रम पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिद्वारा यो शहीद वेदीमा शहीदहरूलाई सम्झनाको निम्ति आज यो प्रोग्राम गरिँदैछ। र आजको प्रोग्राममा समस्त हाम्रा सभासद अनि हाम्रा सेन्ट्रल कमिटीका मूल सचिव हाम्रो ज्योति कुमार राई लगायत प्रत्येक आफ्नो शाखा प्रशाखाका सभापति सचिव, भातृ सङ्गठन, युवा मोर्चा, ट्रेड युनियन, शिक्षक अनि हाम्रा भूतपूर्व सैनिक समस्त यहाँ उपस्थित हुनुहुन्छ, जसले आज यहाँ हाम्रा जुन गोर्खाल्यान्ड अनि आफ्नो माटो र जातिको निम्ति जो शहीद हुनुभएको छ उहाँहरूको सम्झनाको निम्ति सबै यहाँ उपस्थित भएका छ। र आज उहाँहरूले जो हाम्रो जाति र माटोको निम्ति प्राणको आहुति दिनुभयो र जुन उहाँहरूले दिएको बलिदान नभुल्नुको लागि आज त्यो जिम्मेवारी समस्त हामीलाई सुम्पिएको छ। र आज हामी समस्त जति पनि गोर्खाहरू छौँ हामी एक भएर आज हाम्रो जुन शहीदको सपनालाई पुरा गर्नुपर्छ र यसको लागि हामी सबै आउने दिनहरूमा एक भएर हाम्रो जुन एउटा शहीदहरूको सपना छ त्यो पुरा अवश्य गर्नुपर्नेछ भन्ने म समस्त यहाँ जति पनि गोर्खाहरू हुनुहुन्छ सबैलाई आह्वान गर्छु। आउने दिनमा हामीले एक भएर, एक मत भएर, कुनै दुई मत नभएर हाम्रा जाति र अस्मिताको निम्ति हामी अगाडि बढौँ भन्ने आजको यो प्रेस रिपोर्टबाट सबैलाई आह्वान गर्छु।